ओके, 10 15 कन्फ्युज हुनुभएको छ। यसमा कृषि तथा पशुपन्छी बिमा अभिकर्ताले चाहिँ बिमा शुल्कको कति प्रतिशत कमिसन पाउँछ भनेर हामीले प्रश्न सोधेको छौँ, जसमा धेरैजना साथीहरूले अप्सन बी को यानि कि 10% लगाउनु भएको छ है। यसमा कन्फ्युजन नहुनु होला, यसमा बिमा अभिकर्ताले पाउने भनेको 10% हो है, 10% यसमा कन्फ्युजन हुनु भएन है। बिमा अभिकर्ताले चाहिँ 10% चाहिँ कमिसन पाउने गर्दछ वार्षिक रूपमा है। यो पनि वार्षिक रूपमा कमिसनको रूपमा रहेको छ है त। कुल तथ्याङ्क सङ्कलन बापत वार्षिक रूपमा चाहिँ 10% चाहिँ के पाउने गर्छ त, बिमा शुल्कको कमिसन पाउने गर्छ है त। यसमा कन्फ्युजन हुने कुरा छैन। अब त्यसपछि हामी जान्छौँ सेकेन्ड नम्बर प्रश्नमा, जसमा चाहिँ कृषि पशुपन्छी तथा जडीबुटी बिमा निर्देशिका 2079 कहिलेबाट लागू भयो भनिएको छ। 2071 11 महिना 17 गते, 2079 3 महिना 31 गते, 2069 10 महिना 1 गते र अप्सन डीमा छ 2079 4 महिना 1 गते भनिएको छ। र कृषि पशुपन्छी तथा जडीबुटी बिमा निर्देशिका चाहिँ कहिले जारी भयो, कहिले चाहिँ लागू भयो है। हामीलाई यहाँ के सम्बन्धी पढिरहेका छौँ भन्दा कृषि तथा पशुपन्छी बिमा अन्तर्गतको चाहिँ कृषि पशुपन्छी तथा जडीबुटी बिमा निर्देशिका अन्तर्गतको कुरा छ, जसमा चाहिँ तपाईँलाई प्रश्नमा के सोधिएको छ त भन्दा कहिले चाहिँ लागू भयो त, लागू मिति कहिले होला। यहाँनिर यहाँको अप्सन मध्ये सबैभन्दा सुइटेबल अप्सन कुन मान्न सकिन्छ होला त हामीले 2079 11 महिना 17 गते, 2079 3 महिना 31 गते, अप्सन सीमा छ 2079 10 महिना 1 गते र अप्सन डीमा 2079 4 महिना 1 गते भनिएको छ है त। हामीले सुरुमै पढेका छौँ, जहाँसम्म कन्फ्युजन नहुनु होला है, कन्फ्युजन नहुनु होला है। जसमा चाहिँ लागू मिति भनेर तपाईँलाई सोधिएको छ। अलिकति धेरैजना कन्फ्युजन भएको पाएँ मैले यसमा अहिले पनि र अघिल्लो क्लासमा पनि हामीले यसमै त पढेका थियौँ यसमा जारी मिति र लागू मिति होइन। ठिक छ, म तपाईँलाई थोरै हिजोको पिडिएफ देखाइदिन्छु है, त्यहाँबाट तपाईँहरू क्लियर हुनु पर्यो। हामीले त्यसमा कुनै प्रकारको कन्फ्युजन हुनु भएन है त। तपाईँलाई मैले अघिल्लो क्लासमा के देखाएको थिएँ त भन्दा बिमा सम्बन्धी यसको कहिले छ, बाली पशुपन्छी तथा बिमा जुन चाहिँ हामीले यो जडीबुटी निर्देशिका भनेको जारी मिति भनेको कहिलेबाट छ, कहिलेबाट छ त 2079 3 महिना 31 गते छ होइन। यसमा 3 महिना 31 गते छ, तर हामीलाई के प्रश्न सोधेको छ, 3 महिना 31 गते त यो के भयो, जारी मिति भयो नि होइन। हामीले के सोधेको छ त भन्दा लागू मिति सोधेको छ है। लागू मिति सोधेको हुँदा कन्फ्युजन हुनु भएन, जसमा हामीले सही उत्तर लगाउँछौँ भने 4 महिना 1 गतेबाट चाहिँ लागू भएको है। 3 महिना 31 गते चाहिँ जारी भयो र 4 महिना 1 गतेबाट लागू भएको है त, भोलिपल्टबाट लागू भएको। यसमा कन्फ्युजन हुनु भएन है। अब अलिकति कन्फ्युजन हुनुभयो यसमा, अबदेखि कन्फ्युजन नहुनु होला, जसमा चाहिँ 4-1 है त। ल ठिक छ, भोजराज भट्टजीले 4-1 भन्नुभएको छ है। ल ठिक छ, यसमा कन्फ्युजन हुने कुरा छैन है त। ल ठिक छ, अब हामी जाउँ नेक्स्ट प्रश्नतर्फ। यो लागू मिति र जारी मिति डिफ्रेन्स छ। 2079 3 महिना 31 गते भनेको जारी मिति भयो र 2079 4 महिना 1 गते भनेको चाहिँ लागू मिति भयो। त्यो दिनबाट चाहिँ त्यस अन्तर्गतका निर्देशिका कार्यक्रमहरू चाहिँ लागू भयो है। ठिक छ, यसमा कन्फ्युजन नहुनु होला। अब जान्छौँ हामी अर्को प्रश्नमा, जसमा चाहिँ बिमा प्रिमियममा सरकारद्वारा कुन आर्थिक वर्षबाट अनुदान दिने व्यवस्था सुरुवात गरेको हो भनेको छ। 2070-71, 2071-72, 2072-73 र 2077-78 भनेको छ। प्रश्न एकचोटि विशेष ध्यान दिनुहोला फेरि, बिमा प्रिमियममा चाहिँ सरकारद्वारा कुन आर्थिक वर्षबाट अनुदान दिने व्यवस्था गरिएको छ भनेको छ। प्रिमियम रकमको 80% अनुदान दिने व्यवस्था कुन आर्थिक वर्षबाट सुरु गरिएको होला त? ल भन्नु सबैजनाले है। ल यसमा कन्फ्युजन नभइकन भन्नु होला, कुन होला त, कुन आर्थिक वर्षबाट चाहिँ सुरु भयो होला त, कुन आर्थिक वर्षबाट सुरु भयो त? ओके, हात उठाउनु भएको छ, तपाईँलाई केही सोध्नु छ भने मैले माइक्रोफोन अन गरिदिएको छु, तपाईँले केही कुरा सोध्न सक्नुहुन्छ है। अञ्जना कुमारी चौधरीजीले हात उठाउनु भएको छ, केही कुरा सोध्नु छ भने सोध्न सक्नुहुन्छ। ओके, 70 71 पहिलाको 80% 77 78 होला नि भन्नुभएको छ। अब यसमा प्रिमियम रकमको कुरा गरेपछि कुन वर्षबाट सुरु भएको भन्ने कुरा हामीले ध्यान दिनुपर्छ है, त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ। यो पछि अपडेटेड भए पनि कहिलेबाट लागू भयो भन्ने कुरा, जस्तै कृषि तथा पशुपन्छी बिमा निर्देशिकामा छुट्टै कुराहरू छन् र तपाईँको निर्देशिकाभन्दा जुन पहिलाको पशुपन्छी बिमाको मात्रै पनि छुट्टै कुराहरू छन् है। त्यो हुँदाखेरि जुन बिमा प्रिमियमको यहाँनिर तपाईँलाई 80% भनेर कुनै पनि अप्सन दिएको छैन, मात्र के दिएको छ त भन्दा बिमा प्रिमियममा सरकारद्वारा कुन आर्थिक वर्षबाट अनुदान दिने व्यवस्था सुरुवात गरेको छ भनेर मात्र प्रश्न सोधेको हुँदा हामीले यदि 80% राखेको हुँदा हामीले अर्को अप्सन लगाउन सक्थ्यौँ। यहाँनिर कुनै 80% अथवा 90% भनेर कुनै पनि क्राइटेरिया नराखेको हुँदा हामीले कुनलाई सही उत्तर लगाउँछौँ त 70-71लाई सही उत्तर लगाउँछौँ है। ल ठिक छ, यसमा तपाईँलाई कुनै पनि कुराहरू मेन्सन नगरेको हुँदा हामीले चाहिँ अप्सन एलाई चाहिँ करेक्ट एन्सर लगाउँछौँ। यानि कि 2070-71 चाहिँ आर्थिक वर्षबाट चाहिँ सुरु भएको हो बिमा प्रिमियम रकम दिने व्यवस्था सरकारद्वारा है त। ल ठिक छ, अब जान्छौँ हामी बिमित भन्नाले केलाई जनाउँछ? बिमा गर्ने बिमा कम्पनी, बिमा गराउने अभिकर्ता, पशुपन्छी र बिमा गर्ने कृषक। ल बिमित भन्नाले कसलाई जनाउँछ? यहाँनिर तपाईँलाई बिमित भनेर दिएको छ, यो बिमित हो र बिमित भन्नाले कसलाई जनाउँछ? ल बिमा गर्ने बिमा कम्पनी, बिमा गराउने अभिकर्ता, पशुपन्छी वा बिमा गर्ने कृषक, कसलाई जनाउँछ होला त? भन्नु त कन्फ्युजन नभई भन्नु पर्यो है, यसमा कन्फ्युजन हुनु भएन नि। बिमित भन्नाले कसलाई जनाउँछ त? ओके, प्रेम थापाजीले डी भन्नुभएको छ, भोजराज भट्टजीले ए भन्नुभएको छ, राजेश कुमार, त्यसपछि दीपक कुस्मीले ए भन्नुभएको छ। बिमित भन्नाले बिमा गर्ने बिमा कम्पनीलाई बुझिन्छ त? हामीले बिमा गर्ने कम्पनीलाई बिमित भनिन्छ कि अथवा हामीले बिमा गर्ने कृषकलाई बुझिन्छ होला त? ल यसमा कन्फ्युजन हुनुभयो है, फेरि कन्फ्युजन हुनुभयो। यसमा यसरी कन्फ्युजन हुनु भएन है, यसमा यसरी कन्फ्युजन हुनु भएन। यहाँ सायद पनि छ होला त्यस सम्बन्धीको। बिमित भन्नाले बिमा गर्ने व्यक्तिलाई बुझिन्छ है, व्यक्ति वा संस्थालाई भनेको छ। यहाँनिर हामीले बिमित भन्नाले मुख्यतया व्यक्तिलाई बुझिन्छ है त। व्यक्ति वा संस्था भन्ने बित्तिकै हामीले बिमा कम्पनी भनेको के भयो त? बिमा कम्पनी अथवा बिमाङ्क रकम उपलब्ध गराउने संस्था भयो मानिलिउँ होइन। भनेपछि हामीले बिमित भन्ने बित्तिकै यसमा कन्फ्युजन नभइकन व्यक्ति वा संस्था दिँदाखेरि कृषकलाई सम्झाउनुपर्छ कि बिमित भन्ने कुरा को हो त। अब कुनै संस्थाले भनेको व्यावसायिक रूपमा कुनै पनि कुराहरूलाई हासिल गर्नको लागि अथवा बिमा गर्नको लागि त्यो गरेको छ भने त्यो संस्था भयो। यदि एउटा कुनै व्यक्तिले गरेको छ भने त्यो एउटा व्यक्ति भनेको के भयो त? कृषक व्यक्ति भयो है। यसमा कन्फ्युजन हुनु भएन। यानि कि बिमा गर्ने कृषकलाई हामीले के भन्छौँ त? बिमित भन्ने गर्दछौँ है त। बिमा गर्ने कम्पनीलाई हामीले बिमित भन्दैनौँ है, यो कुरामा क्लियर हुनु पर्यो है त। कृषकलाई चाहिँ हामीले के भन्छौँ? बिमा गर्ने कृषकलाई बिमित भनेर भनिन्छ है। ल ठिक छ, यसमा कन्फ्युजन नहुनु होला है, अबदेखि कन्फ्युजन हुनु भएन, अलिकति धेरै कन्फ्युजन भएको पाइयो। अब हामी जान्छौँ 5 नम्बर प्रश्नमा। बिमितले कृषि तथा पशुपन्छीको बिमा बापत चाहिँ तिर्नुपर्ने रकमलाई के भनिन्छ होला? बिमा शुल्क, बिमा प्रिमियम, माथिका दुवै र बिमाङ्क रकम। जुन हामीले प्रिमियम रकमको दाबी भुक्तानी गर्छौँ नि, दाबी भुक्तानी गर्दाखेरि त्यो रकमलाई के भनिन्छ? बिमा शुल्क भनिन्छ कि बिमा प्रिमियम भनिन्छ कि अथवा बिमा प्रिमियम र बिमा शुल्क दुइटै भनिन्छ कि बिमाङ्क रकम भनिन्छ होला? के भनिन्छ त? सबैजनाले भन्नु त के भनिन्छ होला? ओके, अप्सन बी भन्नुभएको छ, अप्सन सी, सी, बी भन्नुभएको छ। भनेको बिमितले चाहिँ जुन कृषकले हुन्छ त्यस बापत बिमा गरे बापत तिरिने रकमलाई हामीले के भनिन्छ? बिमा शुल्क भनिन्छ कि बिमा प्रिमियम भनिन्छ? ल दुईजना साथीहरूले मिलाउनु भएको छ है, दुईजना साथीहरूले मिलाउनु भएको छ, जसमा भूपेन्द्र बुढाले र दीपक खुस्मीजीले मिलाउनु भएको छ, जसमा चाहिँ हामीले के भन्छौँ त? बिमा प्रिमियम पनि भनिन्छ, बिमा शुल्क पनि भनेर भनिन्छ। यी दुइटै कुराहरू भनिन्छ है त। जस्तै अलिकति ज्यादा मात्राको बिमा अथवा हामीले 3-4 लाखको बिमा गरिन्छ भने त्यसलाई प्रिमियम रकम पनि भनिन्छ त्यसलाई होइन, त्यसमा बापतको अनुदान रकम पनि आउँछ, त्यो त बिमा प्रिमियम बापतको अनुदान रकम हुने भइहाल्यो। तैपनि जुन बिमा गर्नको लागि कृषकले तिर्नुपर्ने रकमलाई चाहिँ हामीले बिमा प्रिमियम पनि भनिन्छ। अथवा बिमा प्रिमियम भन्नाले के बुझिन्छ त? सिधा भाषामा भन्नुपर्दा हामीले चाहिँ अगाडि नै है, अगाडि नै कुनै कुराहरू होल्ड गरेर राखिन्छ भने प्रिमियम भनिन्छ होइन। भनेपछि शुल्क र बिमा प्रिमियम दुईटैलाई नै हामीले के भन्छौँ त? कृषकले चाहिँ तिर्नुपर्ने रकमलाई बुझिन्छ है। यसमा कन्फ्युजन नहुनु होला, अबबाट यसमा कन्फ्युजन नहुनु होला है त। बिमा सम्बन्धी प्रश्नहरूमा धेरै कन्फ्युजन भएको पाइन्छ, तपाईँहरू अबदेखि कन्फ्युजन नहुनु होला। जसमा चाहिँ कृषि तथा पशुपन्छी बिमा बापत चाहिँ तिर्नुपर्ने रकमलाई बिमा प्रिमियम पनि भनिन्छ, बिमा शुल्क पनि भनिन्छ। भनेपछि हामीले माथिका दुवै लगाउँछौँ है। ल ठिक छ, अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। कृषि बिमा गर्दा दाबी नलाग्ने अवस्थाहरू कस्ता हुन् त? कस्ता कस्ता छन् त कृषि बिमा गर्दा दाबी नलाग्ने अवस्थाहरू? चट्याङको कारणले पशुधनको क्षति भएमा, बिमा गरिएको 15 दिनभित्र पशुधनको क्षति भएमा, बिमा गरेको सङ्केत पट्टा फेला परेमा र माथिका सबै भनेको छ। प्रश्न फेरि ध्यान दिनु होला, जसमा चाहिँ कृषि बिमा गर्दा दाबी नलाग्ने अवस्था भनेको कस्तो हो त? ल भन्नु, कस्तो बिमा चाहिँ यहाँ मध्येको कुन चाहिँ अवस्था भयो भने चाहिँ बिमा दाबी लाग्दैन होला त? ल सबैजनाले भन्नु, यसमा कन्फ्युजन नभइकन भन्नु होला। जसमा चाहिँ कृषि बिमा गर्दा दाबी नलाग्ने अवस्थाहरू के के होला त? चट्याङको कारणले पशुधनको क्षति भएमा, बिमा गरिएको 15 दिनभित्र पशुधनको क्षति भएमा, अप्सन सीमा बिमा गरेको सङ्केत पट्टा फेला परेमा जसलाई हामीले ट्याग पनि भन्छौँ, र अप्सन डीमा माथिका सबै भनिएको छ है। पट्टा भन्नाले तपाईँलाई चाहिँ बिमा गरेको सङ्केत पट्टा भनेको ट्याग लगाइन्छ नि, जुन हामीले चिन्ह लगाइन्छ ट्याग मेसिनबाट चाहिँ हामीले कानमा ट्याग लगाइन्छ नि होइन, इयर ट्याग लगाइन्छ नि, त्यो ट्यागलाई चाहिँ फेला परेमा भन्न खोजेको है। सङ्केत पट्टा भन्नाले चाहिँ जस्तै चाहिँ हामीले भेटायौँ भन्ने भन्न खोजेको है त। बिमा गरेको जुन सङ्केत पट्टा अथवा जसलाई हामीले ट्याग भनिन्छ त्यो ट्याग चाहिँ हामीले भेटायौँ भने त्यस अन्तर्गतको बिमा लाग्छ लाग्दैन भन्न खोजेको है त्यो प्रश्नले चाहिँ। ठिक छ, एबोमा सबैजनाले बी नै भन्नुभएको छ, यानि कि यदि बिमा गरेको कुनै पनि पशु 15 दिनभित्र त्यसको मृत्यु हुन्छ अथवा कुनै पनि प्रकारको क्षति हुन्छ भने त्यो अवस्थामा बिमा लाग्दैन है। हामीले सबै कुरा हेरिसकेका छौँ, जसमा चाहिँ अप्सन बीलाई सही उत्तर लगाउन सक्छौँ है त। ल ठिक छ, अब हामी 7 नम्बर प्रश्नमा जान्छौँ। बिमा गरेको पशुको मृत्यु भएमा बिमाङ्क रकमको कति प्रतिशत क्षतिपूर्ति प्राप्त हुन्छ? 10%, 90%, 30% र 50% भनेको छ। बिमा गरेको पशुको मृत्यु भएमा बिमाङ्क रकमको कति प्रतिशत क्षतिपूर्ति प्राप्त हुन्छ होला त? ल भन्नुहोस्, यसको सही उत्तर के हुन्छ होला त? हामीले यहाँ प्रिमियममा सोधेको छैन, हामीलाई केमा सोधेको छ त? हामीलाई सोधेको छ बिमा गरेको पशुको मूल्य, जुन चाहिँ मूल्य भएमा अथवा जुन मृत्यु भएमा भनौँ, मृत्यु भएमा चाहिँ बिमाङ्क रकमको कति प्रतिशत क्षतिपूर्ति चाहिँ प्राप्त हुन्छ होला त बिमितलाई भनौँ हामी। ओके, जसमा सबैजनाले अबमा 90% भन्नुभएको छ। 90% नै हो त यसको सही उत्तर हामीले मान्ने। बिमा गरेको पशुको चाहिँ मृत्यु भएमा बिमाङ्क रकमको कति प्रतिशत क्षतिपूर्ति प्राप्त हुन्छ भनेर तपाईँलाई प्रश्न सोधिएको छ, जसमा 10%, 90%, 30% र 50% भनेर प्रश्न राखिएको छ है। ल, यसमा कन्फ्युजन हुने कुरा छैन, कन्फ्युजन हुनु पनि भएन है। जसमा हामीले सही उत्तर लगाउँछौँ भने केलाई लगाउनु पर्छ त? अप्सन बीलाई लगाउनु पर्छ है। ल ठिक छ, सबैजनाले अबमा अप्सन बी यानि कि 90% नै सही उत्तर दिनुभएको छ। यो हुँदाखेरि धेरैजना कन्फ्युजन हुनुहुन्छ, प्रिमियम रकमको दिन्छ तपाईँहरूलाई कहिलेकाहीँ होइन, त्यो हुँदाखेरि हामीले 80% लगाउँछौँ र बिमा गरेको मृत्यु भएमा चाहिँ बिमाङ्क रकमको 90% चाहिँ क्षतिपूर्ति पाउने व्यवस्था रहेको छ है। ल ठिक छ, अब जान्छौँ हामी 8 नम्बर प्रश्नतर्फ, जसमा चाहिँ विक्रम सम्वत 2079बाट जारी गरिएको कृषि तथा पशुपन्छी बिमा निर्देशिकामा तलका मध्ये कुन व्यवस्था छ भनिएको छ है। कृषि तथा पशुपन्छी जडीबुटी बिमा निर्देशिका छ जुन हामीलाई थाहा छ, जुन 2079बाट चाहिँ जारी गरिएको भन्ने कुरा छ। अब यसमा बिमा गर्दाखेरि चाहिँ कुन व्यवस्थाको चाहिँ उल्लेख गरिएको छ भनेको छ। अप्सन एमा फोटो तथा भिडियो लिनुपर्ने कुनै पशुको मृत्यु भएमा, क्षतिपूर्ति मूल्याङ्कनकर्ताको आवश्यकता पर्छ, बिमा शुल्क बिमाङ्कको 5% हुने र माथिका सबै भनिएको छ। ल अब हामीले यसमा त डिटेल्समा मैले तपाईँहरूलाई पोइन्ट वाइज भनेको पनि थिएँ, जसमा चाहिँ फोटो तथा भिडियोको कुराहरू अथवा क्षति मूल्याङ्कनकर्ताको अथवा बिमा शुल्कको होइन, त्यसपछि हामीले बिमा शुल्क बिमाङ्कको 5% हुने अथवा नहुने अथवा माथिको सबै भनेर भनेका छौँ। भनेपछि यसको सही उत्तर के हुन्छ होला त? कृषि तथा पशुपन्छी बिमा निर्देशिकामा यी सबै कुराहरू एभाइलेबल छन् त? सबै कुराहरू एभाइलेबल छन्?
कृषि तथा पशुपन्छी बिमा निर्देशिकामा फोटो तथा भिडियो लिनुपर्ने पशुको मृत्यु भएमा अनिवार्य। हामीले 5 एङ्गलबाट चाहिँ फोटो लिनुपर्ने पनि भनेका छौँ होइन। 5 एङ्गलबाट भन्दा पनि 5वटा फोटो र विभिन्न एङ्गलबाट भन्नाले हामीले 5 एङ्गल भन्ने बुझौँ। र क्षतिपूर्ति मूल्याङ्कनकर्ताको पनि आवश्यकता पर्दछ र बिमा शुल्कको बिमाङ्कको चाहिँ 5% हुने र चाहिँ हामीले माथिका सबै भनेर अप्सन दिएको छ भनेपछि जहाँसम्म लाग्छ कन्फ्युजन हुनुभएको छैन, यस्ता कन्फ्युजनहरू हुनु पनि भएन, जसमा हामीले अप्सन डीलाई चाहिँ सही उत्तर लगाउँछौँ है। अप्सन डीलाई चाहिँ सही उत्तर लगाउँछौँ, यानि कि यी माथिका सबै व्यवस्थाहरू चाहिँ कृषि तथा पशुपन्छी बिमा निर्देशिकामा चाहिँ उल्लेख गरिएका छन् है। बिमा शुल्कको बिमाङ्क चाहिँ 5% हुन्छ भनिएको छ। अर्को क्षतिपूर्ति मूल्याङ्कन आवश्यकता र फोटो तथा भिडियो लिनुपर्ने यी सबै कुराहरू,
ए फेरि
यसमा कुनै प्रकारको कन्फ्युजन हुनु भएन है त। ओके, ठिक छ। ल सबैजनालाई बधाई छ, सबैजनाले आफूमा सही उत्तर नै दिनुभएको छ है। ल ठिक छ, हामी अब अर्को प्रश्नतर्फ जाउँ। बिमा अभिकर्ताको काम कुन होइन? ल हामीले काम कर्तव्य व्यवहारका कुराहरू पनि पढेका थियौँ, जसमा कृषि तथा पशुपन्छी बिमा सम्बन्धी कार्य गर्ने वा गराउने, पशुलाई सङ्केत पट्टा लगाउने, बिमितलाई बिमाको तर्फबाट यथार्थ र विस्तृत जानकारी गराउने र बिमा प्रस्ताव फारम भर्न लगाउने तथा भर्न सघाउने। भनेपछि बिमा अभिकर्ताको काम कुन चाहिँ होइन होला त यहाँमध्ये? ल तपाईँले सबैजनाले भन्नु होला, यहाँमध्ये बिमा अभिकर्ताको काम कुन होइन होला? पशुलाई सङ्केत पट्टा लगाउने होइन, अथवा हामीले जसलाई ट्याग भनिन्छ, बुझ्नु भएन भने ट्याग लगाउने होइन, अथवा हामीले बिमा सम्बन्धी यथावत कुराहरू जुन जुन छन् विस्तृत रूपमा जानकारी गराउने जुन कृषकलाई होइन। त्यसपछि हाम्रो भनेको जुन बिमाको प्रस्ताव फारम भर्नको लागि सघाउने हो, अथवादेखि बिमा सम्बन्धी कार्य गर्ने अथवा गराउने हो, कुन चाहिँ हुन्छ होला त्यसको सही उत्तर? ल सबैजनाले भन्नु होला है। 30जना हुनुहुन्छ, सबैजनाले एकचोटि सही उत्तर के हुन्छ होला यसको? तपाईँले यस सम्बन्धीको कुरा पढ्नु भएको छ। बिमा अभिकर्ताको काम, जसमा हामीले 10% चाहिँ वार्षिक रूपमा कमिसन लिने गर्दछ बिमा अभिकर्ताले भनेर हामीले अघिल्लो प्रश्नमा भनेका छौँ। भनेपछि बिमा अभिकर्ताको काम कुन चाहिँ होइन होला त? ल बिमा अभिकर्ताको काम अप्सन बी को होइन भन्नुभएको छ। भनेपछि पशुलाई सङ्केत पट्टा लगाउने हो, पशुलाई सङ्केत पट्टा लगाउने। ल ठिक छ, तपाईँले यहाँ पनि स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाइदिन्छु, जसमा चाहिँ प्राविधिक कृषि तथा पशुपन्छी बिमा अभिकर्ता र क्षति मूल्याङ्कनकर्ता भन्ने एभाइलेबल छ। भनेपछि हामीले चाहिँ जुन चाहिँ यहाँनिर तपाईँलाई के भनेको छ त भन्दा पट्टा लगाउने अथवादेखि हामीले भनौँ यो भनेको प्राविधिकको काम भयो र कृषि तथा पशुपन्छी बिमा अभिकर्ताले के गर्छ त सघाउने कुराहरू रहन्छन् है त। भनेपछि हामीले कुन अप्सनलाई सही उत्तर लगाउँछौँ त भन्दा पशुलाई सङ्केत पट्टा लगाउने काम चाहिँ बिमा अभिकर्ताको काम होइन है। यसमा कुनै प्रकारको कन्फ्युजन हुने कुरा छैन। ल ठिक छ, ल सबैजनाले सही उत्तर दिनुभएको छ है त। ल अब हामी जान्छौँ अर्को प्रश्नतर्फ जान्छौँ, जसमा चाहिँ 10 नम्बर प्रश्नमा छ कृषि तथा पशुपन्छी बिमा दाबी प्राप्त कुन कुन कार्य चाहिँ अनिवार्य हुन्छ भनेको छ। कस्ता कार्यहरू भएमा चाहिँ अथवा नभएमा भनौँ मेनली चाहिँ हामीले यो सघाउने पनि बिमा अभिकर्ताको काम अन्तर्गत नै पर्छ है। हामीले हेऱ्यौँ। अब 10 को जाउँ है, हामी 10 नम्बरमा जाउँ। 10 को डी हो सर भन्नुभएको छ, ठिक छ, हेरौँ है त। कृषि तथा पशुपन्छी बिमा दाबी प्राप्त गर्न कुन कुन कार्य अनिवार्य हुन्छ? कम्तीमा 5वटा फोटो र 1 मिनटको भिडियो। त्यसपछि हामीले अर्को भनेको छ, ओके, त्यसपछि हामीलाई अर्को भनेको छ सरजीवन मुचुल्का भनिएको छ। त्यसपछि अप्सन सीमा हामीलाई वडा कार्यालयको सिफारिस भनिएको छ र अप्सन डीमा अल भनेको छ है त। ल सबैजनाले अब म सुरुमा नै उत्तर दिइसक्नु भएको छ। ल सबैजनालाई बधाई छ है। हामीले कृषि तथा पशुपन्छी बिमा दाबी गर्नका लागि क्राइटेरिया पुरा गर्नुपर्छ, जसमा चाहिँ सरजीवन मुचुल्का भनेको जुन चाहिँ प्रहरी मार्फत चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त एउटा मुचुल्का उठाउनुपर्छ पशुको मृत्यु भएको यो कारणले भन्ने कुरा त्यो रहेको छ। कुन अवस्थामा चोरी भएको अवस्थामा अथवा कुनै कारणबाट प्राकृतिक प्रकोपद्वारा चाहिँ मृत्यु भएमा यो कुरा आवश्यकता पर्ने भयो र 1 मिनटको भिडियो आवश्यकता पर्यो र 5वटा फोटो आवश्यकता पर्यो, त्यहाँमाथि वडा कार्यालयको सिफारिस आवश्यकता पर्यो। भनेपछि हामीले अप्सन डीलाई कुनै पनि प्रकारको कन्फ्युजन बिना चाहिँ सही उत्तर लगाउन सक्छौँ है अप्सन डीको। ल ठिक छ, हामी अब 11 नम्बर प्रश्नमा जाउँ। घाँसको बिमा गर्दा कति बिमाङ्क रकमको कति प्रतिशत बिमा शुल्क लाग्दछ भनेको छ। ल बिमा गर्दा कति बिमाङ्क रकमको कति प्रतिशत चाहिँ बिमा लाग्दछ भनेको छ, जसमा चाहिँ 5%, 6% र 7% र 3% भनेको छ। यसमा भन्न खोजेको चाहिँ घाँसे बाली बिमा गर्दा चाहिँ बिमाङ्क रकमको है, कति बिमाङ्क रकमको भन्दा पनि बिमाङ्क रकमको चाहिँ कति प्रतिशत चाहिँ बिमा शुल्क लाग्दछ भन्न खोजेको है। कति भन्ने कुरा यहाँनिर हामीले यसलाई चाहिँ अलिकति हटाइदिउँ होइन।
कति आवश्यकता पर्दछ होला त? ल सबैजनाले ट्राई गर्नु त एकचोटि। जसमा चाहिँ घाँसको बिमा गर्दा बिमाङ्क रकमको कति प्रतिशत बिमा शुल्क लाग्दछ होला त? अब म सबैजनाले सही उत्तर दिनुहुन्छ जहाँसम्म लाग्छ मलाई अप्सन सी 7% भन्नुभएको छ है। अप्सन सी 7% भन्नुभएको छ। ल ठिक छ है। जसमा चाहिँ घाँसको बिमा गर्दा हामीले बिमाङ्क रकमको कति प्रतिशत बिमा शुल्क आवश्यकता पर्दछ त भन्दा 7% बिमा शुल्क आवश्यकता पर्ने हुन्छ। जसमा चाहिँ हिमाल, पहाड र तराईमा पनि के हुनुपर्छ त भन्दा रोपनीको क्षेत्रफलको आधारमा बिमा गरिन्छ है। जसमा चाहिँ हामीले घाँसको बिमा गर्दाखेरि यी क्राइटेरियाहरू पुरा हुने गर्दछन् है त। जस्तै यहाँनिर हेरौँ हामीले अलिकति विस्तृत रूपमा हेरौँ जहाँबाट तपाईँलाई बुझ्न सजिलो हुन्छ। घाँसे बाली बिमा गर्दाखेरि पहाड, उच्च पहाडमा 2 रोपनी, पहाडमा 5 रोपनी र तराईमा चाहिँ 10 कट्ठा क्षेत्रफल हुनुपर्छ भनेका हुन्छौँ नि होइन। यो हुँदा हामीले कन्फ्युजन हुने कुरा हुँदैन है त। भनेपछि हामीले चाहिँ के लगाउँछौँ त, यसको सही उत्तर लगाउँछौँ भने हामीले बिमाङ्क रकमको चाहिँ 7% है। ओके, यहाँनिर थोरै ओके, यसमा कन्फ्युजन नभइकन हामीले अप्सन सीलाई 7%लाई चाहिँ सही उत्तर लगाउँछौँ है। ओके, अप्सन सीको करेक्ट एन्सर हुन्छ है त। घाँसको बिमा गर्दा 7% बिमाङ्क रकम आवश्यकता पर्ने हुन्छ। ल ठिक छ, अब हामी 12 नम्बर प्रश्नमा छौँ। तलका मध्ये कुन अवस्थामा बिमितले दुर्घटना बिमाको दाबी भुक्तानी पाउँदैन भनेको छ। जसमा चाहिँ स्पाइनल, ओके यसमा अलिकति बुझिएन है, म तपाईँलाई अलिकति बुझाइदिन्छु यसमा चाहिँ। ओके, स्पाइनल इन्जुरी भनेको जस्तै नर्मल इन्जुरीहरू घाउ अथवा चोटपटक भएको अवस्थामा, त्यसपछि अप्सन बीमा आँखा गुमाएमा भनेको छ, अप्सन सीमा एकवटा आँखा गुमाएमा र अप्सन डीमा चाहिँ एउटा खुट्टा काम नलाग्ने भएमा भनेको छ। ल यसको सही उत्तर के हुन्छ होला? जसमा चाहिँ अप्सन एमा भनेको छ स्पाइनल इन्जुरी अथवा सामान्य चोटपटक, अप्सन बीमा आँखा गुमाएमा भनिएको छ, अप्सन सीमा एउटा आँखा गुमाएमा भनिएको छ र अप्सन डीमा एउटा खुट्टा काम नलाग्ने भएमा। यहाँमध्ये चाहिँ तलका मध्ये कुन अवस्थामा बिमितले दुर्घटना बिमाको दाबी भुक्तानी गर्न पाउँदैन? ल हामीले यो पनि स्पष्ट रूपमा हेरेका छौँ है। यसको सही उत्तर के हुन्छ होला? हामीले यसको पनि स्पष्ट रूपमा हेरिसकेका छौँ। अलिकति कन्फ्युजन गराउँछ, त्यस कारणले मैले तपाईँहरूलाई यी प्रश्नहरू राखेको छु है। Okay, option A option B भन्नुभएको छ, त्यसपछि ए होला भन्नुभएको छ। ओके, जहाँसम्म लाग्छ कन्फ्युजन हुनुभएको छैन है, कन्फ्युजन नहुनु होला पनि, कन्फ्युजन हुनु पनि भएन। के हुन्छ होला एकचोटि सबैजनाले ट्राई गर्नु त। अप्सन सी भन्नुभएको छ, अप्सन डी भन्नुभएको छ। ओके, जसमा हामीले चाहिँ अप्सन एमा भनेको, जसमा अप्सन एमा अलिकति डाउट हुनुभएको, जसमा स्पाइनल इन्जुरी भनेको प्रायः जति नसा सम्बन्धी हुन्छ, नर्भ्स अन्तर्गतका चाहिँ कुराहरू अलिकति ड्यामेज भएमा होइन, अथवा मेन फोकस हामीले स्पाइनल बाहिरी रूपमा इन्जुरी हुने भन्दा पनि सामान्य चोटपटक कस्तो अवस्थामा त भन्दा जस्तै दिमागमा हुने, ब्रेनमा हुने कुनै प्रकारको चाहिँ भनौँ अथवा के भन्छौँ त्यसलाई हामीले बिहोसीपना अथवा कुनै कुराहरू थाहा नपाउने अथवा पागल जस्तो भनिन्छ नि होइन, जसमा चाहिँ ब्रेनमा कुनै प्रकारको असर परेको होइन त्यो अवस्थामा हो, अथवा आँखा गुमाएमा अथवा एउटा आँखा गुमाएमा अथवा अप्सन डीमा एउटा खुट्टा काम नलाग्ने भएमा भनेर तपाईँहरूलाई भनिएको छ। सी हो कि डी, सी नै हुनुपर्छ भन्नुभएको छ। तपाईँको सही उत्तर पनि हामीले अप्सन सीलाई नै मान्छौँ है। यसमा कन्फ्युजन नभइकन हामीले एउटा आँखा गुमाएमा चाहिँ कुनै पनि प्रकारको दाबी भुक्तानी गर्न कृषकले पाउँदैन है। भनेपछि आँखा गुमाएमा यानि कि दुईटै आँखा गुमाएको अवस्थामा पाउँछ, स्पाइनल इन्जुरी भएको अवस्थामा पाउँछ र एउटा खुट्टा काम नलाग्ने अवस्था भएमा चाहिँ दाबी भुक्तानी गर्न पाउँछ कि यसको यति प्रतिशत चाहिँ मलाई रकम चाहिन्छ भन्ने कुरा, अनुदान रकम चाहिन्छ भन्ने कुरा चाहिँ दाबी भुक्तानी गर्न पाइन्छ है। भनेपछि हामीले अप्सन सीलाई करेक्ट एन्सर लगाउनुपर्छ यस्तो अवस्थामा है त। ल ठिक छ, त्यसपछि हामी जान्छौँ 13 नम्बर प्रश्नमा। बिमितले आफूले बिमा गरेको पशुधन बिक्री गरेमा बिक्री गरेको कति दिनभित्र स्वामित्व हस्तान्तरण गरिसक्नुपर्छ भनेको छ, जसमा चाहिँ भएका आफूसँग भएका डकुमेन्ट्सहरू भनिन्छ मेनली, त्यो कति दिनभित्र चाहिँ स्वामित्व अथवा स्वत्व हस्तान्तरण गरिसक्नुपर्छ त अर्को व्यक्तिलाई भनिएको छ है त। यसमा के हुन्छ होला सही उत्तर, हामीले के लगाउनुपर्छ होला त? हामीले कति दिनभित्र चाहिँ ट्रान्सफर गरिसक्नुपर्छ होला त डकुमेन्टेसनको कामहरू कति दिनभित्र?
कन्फ्युजन हुने कुरा छैन। तपाईँहरू 10, 15, 20, 30 दिनमा चाहिँ 15 र अप्सन बी र डीमा धेरैजना कन्फ्युजन हुनुहुन्छ होला जहाँसम्म लाग्छ मलाई है, कन्फ्युजन हुनुहुन्छ जहाँसम्म लाग्छ। ल सुलभ तिवारीजीले 30 फिक्स भन्नुभएको छ है त। बिमितले आफूले बिमा गरेको पशुधन बिक्री गरेमा चाहिँ बिमा गरेको कति दिनभित्र स्वामित्व हस्तान्तरण गरिसक्नुपर्छ होला त? ल फेरि हामीले हेर्छौँ है, तपाईँलाई धेरै डाउट नगरौँ। पशुपन्छी हामीले सायद यहाँ हुनुपर्ने हो जहाँसम्म लाग्छ मलाई। पशुधन बिमा लेख अन्तर्गतमा चाहिँ 30 दिनभित्र निःशुल्क स्वामित्व परिवर्तन भनेर तपाईँहरूलाई यहाँनिर उल्लेख गरिदिएको छ है त। मैले तपाईँहरूलाई क्लासमा यहाँनिर हाइलाइट गरी गरी यो कुरा जानकारी गराएको थिएँ है। भनेपछि कन्फ्युजन हुनु भएन है, कन्फ्युजन हुनु भएन, कन्फ्युजन हुनुभयो धेरैजना। यसको सही उत्तर भनेको 30 दिन नै हो है त, 30 डेज नै हुन्छ। 15 दिन जो जसले भन्नुभयो तपाईँहरू मिसअन्डरस्ट्यान्डिङमा हुनुहुन्छ है। हामीले पढेको कुरा हिजो मात्र पढेको कुरामा यति चाँडै त बिर्सनु भएन नि है। अबदेखि कन्फ्युजन नहुनु होला है त, कन्फ्युजन नहुनु होला है। अब जसमा हामीले 30 दिन चाहिँ सही उत्तर लगाउँछौँ, यानि कि बिमित जुन चाहिँ बिमा गरेको पशुधनको बिक्री गरेपछि चाहिँ जुन हस्तान्तरण गर्नुपर्ने डकुमेन्ट्सहरू हुन्छ 30 दिनभित्र गरिसक्नुपर्नेछ भनेको छ। अब हामी जान्छौँ 14 नम्बर प्रश्नमा, जसमा चाहिँ 2 लाखभन्दा बढी बिमाको रकमको पशुधनको बिमा गर्नु परेमा के आवश्यक पर्छ भनेर यहाँनिर प्रश्न सोधिएको छ। ल अप्सन एमा छ स्थानीय तहको सिफारिस, बीमा छ भेटनरी अस्पतालको सिफारिस, अप्सन सीमा पेडिग्री रेकर्ड र अप्सन डीको माथिको कुनै पनि होइन भनेर तपाईँहरूलाई प्रश्न सोधिएको छ। ल अब यो अवस्थामा हामीले कुन लगाउँदा बेस्ट हुन्छ होला त? ल जसमा चाहिँ हामीलाई 2 लाखभन्दा बढी बिमाङ्क रकमको पशुधनको बिमा गर्नु परेमा के आवश्यक हुन्छ होला? स्थानीय तहको सिफारिस, भेटनरी अस्पतालको सिफारिस अथवा पेडिग्री रेकर्ड अथवा चाहिँ माथिका कुनै पनि होइन भनिएको छ। ल यसको सही उत्तर के हुन्छ ल सबैजनाले भन्नु है, यसको सही उत्तर के हुन्छ होला त? कन्फ्युजन हुनु भएन, जहाँसम्म लाग्छ कन्फ्युजन हुनुहुन्न नै। भेटनरी हस्पिटलको सिफारिस भन्नुभएको छ, त्यसपछि स्थानीय तहको सिफारिस भन्नुभएको छ। अप्सन बीमा भेटनरी अस्पतालको सिफारिसलाई हामीले सही उत्तर लगाउँछौँ है। स्थानीय तह अन्तर्गतको हामीले वडा कार्यालयको सिफारिस त सबैमा आवश्यकता पर्दछ होइन, तर हामीलाई आवश्यकता पर्ने भनेको अर्को एक्सटर्नल पोइन्ट के आवश्यकता पर्दछ त? भेटेरिनरी अस्पतालको चाहिँ सिफारिस आवश्यकता पर्दछ कि यो भैँसीमा हुनुपर्ने क्वालिटी है, जसमा चाहिँ हामीले 2 लाखभन्दा माथिको बिमा गर्छौँ भने पेडिग्री रेकर्डहरू पनि हेर्छौँ, बिमा गर्नुभन्दा अगाडिको कुरा गरियो है यो चाहिँ, जसमा चाहिँ पेडिग्री रेकर्डहरू पनि हेर्ने गर्छौँ होइन, जसमा हजुरबाउ जिजुबाउको पालाहरूको चाहिँ जुन पर्फर्मेन्स चाहिँ कतिको राम्रो छ होइन, त्यो आधारमा चाहिँ हामीले गरिन्छ है। स्थानीयको 1 देखि 2 लाख, 2 देखि 3 लाखको भेटनरी हस्पिटल। ओके ठिक छ है। ल ल एकदम एक्सप्लेन गर्नुभएको छ। भनेपछि हामीले 2 लाखभन्दा बढी बिमाङ्क रकमको पशुधनको बिमा गर्नु परेमा चाहिँ भेटनरी अस्पतालको सिफारिस आवश्यकता पर्ने गर्दछ है। ल ठिक छ, 1 देखि 2 लाखसम्मको हामीले स्थानीय तह अथवा वडा कार्यालयको चाहिँ सिफारिस आवश्यकता पर्ने गर्दछ। ल अब हामी जान्छौँ 15 नम्बर प्रश्नमा, जसमा चाहिँ तपाईँलाई सोधिएको छ बिमितले पशुधनको बिमा नवीकरण तेस्रो पटक गर्दा कति प्रतिशत दाबी रहित छुट पाउने भनेको छ, व्यवस्था रहेको छ त, जसलाई चाहिँ हामीले दाबी रहित छुट भन्छौँ। नो डिस्काउन्ट भनेर मैले तपाईँहरूलाई एउटा पोइन्ट पनि उल्लेख गराएको थिएँ, जसमा चाहिँ दाबी रहित चाहिँ छुट पाउने व्यवस्था रहेको छ त। तेस्रो पटक नवीकरण गर्दा, तेस्रो पटक नवीकरण गर्दा कति प्रतिशत होला? 10%, 5%, 7% र 3% मध्ये बिमितले पशुधनको बिमा नवीकरण तेस्रो पटक गर्दा कति प्रतिशत दाबी रहित छुट पाउने व्यवस्था रहेको छ त? यसमा कन्फ्युजन नहुनु होला। 10%, 5%, 7% र 3% भन्नुभएको छ। कुन होला यसको सही उत्तर? कुन होला यसको सही उत्तर? ल सबैजनाले एकचोटि ट्राई गर्नु त, कुन हुन्छ होला सही उत्तर? को नामसारी स्वामित्व हस्तान्तरण भएको मितिले 30 दिनभित्र जानकारी गराई 15 दिनभित्र स्वामित्व नामसारी हुनुपर्छ भन्नुको मतलब के हो भन्नुभएको छ। जसमा चाहिँ बिमाको नामसारीमा स्वामित्व हस्तान्तरण भएको 30 दिनभित्र जानकारी गराई 15 दिनभित्र चाहिँ स्वत नामसारी हुनुपर्छ भन्नुको मतलब के हो भन्नुभएको छ। यो भनेको चाहिँ के हो त भन्दा जुन जुन हामीले मानिलिनुहोस् तपाईँसँगबाट मैले कुनै पनि एउटा पशु किनेको छु, जस्तै मानिलिनुहोस् एउटा कुनै पनि बाख्रा किनेको छु र तपाईँलाई थाहा छैन कि किन्ने बेलामा थाहा छैन कि मैले बिमा गरेको छु भन्ने कुरा। अब किनिसकेपछि 30 दिनभित्र तपाईँले किनेको 30 दिनभित्र चाहिँ मलाई यो जानकारी हुनु पर्यो कि तपाईँले बिमा गर्नुभएको छ, त्यो 30 दिनभित्र जानकारी हुनु पर्यो। र यदि त्यो जानकारी नभएको अवस्थामा चाहिँ हामीले के भनेका हुन्छौँ त भन्दा जानकारी अनिवार्य हुनुपर्छ, जसमा चाहिँ नामसारीको 30 दिनभित्र चाहिँ जानकारी मलाई गराउनु पर्यो र नामसारीको 30 दिनभित्र जानकारी गराएको जुन दिन जानकारी गराउनुहुन्छ त्यसको 15 दिनभित्र चाहिँ के गर्नु पर्यो त सबै नामसारीको कुराहरू चाहिँ पुरा गर्नु पर्यो भन्न खोजेको है। जसमा तपाईँहरूलाई हामीले माथितिरको प्रश्नमा भनेको 30 दिन चाहिँ के को लागि भनेको त भन्दा जानकारी गराउने अथवा त्यस दिनभित्र चाहिँ अनिवार्य रूपमा गराउनुपर्छ। यदि त्यो नगराएको अवस्थामा मात्र 30 दिनभित्र जानकारी गराएर अर्को 15 दिनभित्र चाहिँ जुन चाहिँ नामसारी गरिसक्नुपर्छ भन्न खोजेको है। ल ठिक छ, सबैजनाले अप्सन चाहिँ कति लगाउनु भएको छ? अप्सन ए नै लगाउनु भएको छ है। ल सबैजनाले अप्सन ए नै लगाउनु भएको छ, यानि कि 10% लगाउनु भएको छ। यसमा कन्फ्युजन हुने कुरा छैन है त। ल ठिक छ, जसमा चाहिँ फर्स्टमा 3%, सेकेन्डमा 5% र थर्डमा चाहिँ 10% भन्नुभएको छ। ल ठिक छ, अलिकति म तपाईँहरूलाई देखाइदिन्छु, जसमा चाहिँ हामीले यहाँनिर पनि 1 देखि 2 लाखको रकम कार्य गर्दा स्थानीय तहबाट सिफारिस, 2 देखि 3 लाखसम्मको रकम गर्दा चाहिँ भेटनरी अस्पतालबाट सिफारिस भनेर हामीले यहाँनिर हेरेका छौँ है। अब त्यसपछि मैले तपाईँहरूलाई देखाउन खोजेको कुरा के छ त भन्दा मैले तपाईँहरूलाई देखाउन खोजेको नो डिस्काउन्ट रेट देखाउन खोजेको छु। यसमा चाहिँ थोरै अलि तलतिर हुनसक्छ है। मैले तपाईँलाई हिजो पनि क्लासमा यस सम्बन्धी त उल्लेख गराएको थिएँ। ओके, यहाँनिर छ तपाईँलाई नो क्लेम डिस्काउन्ट भनेको, जसमा चाहिँ दाबी रहित छुट भनेको छ 5%, 7% र 10%, जुन पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्षमा चाहिँ ती 10% चाहिँ हुने व्यवस्था रहेको छ है त। यसमा कुनै प्रकारको कन्फ्युजन हुनु भएन है। ल ठिक छ, यसमा कुनै प्रकारको कन्फ्युजन हुनु भएन। दाबी रहित छुट अथवा नो क्लेम डिस्काउन्ट भनेको वर्षैपछि फरक हुन्छ, पहिलो वर्ष 5, दोस्रो वर्ष 7 र तेस्रो वर्षमा चाहिँ 10% चाहिँ हुने गर्दछ है। ल ठिक छ, यसमा कन्फ्युजन हुने कुरा छैन। अब जान्छौँ हामी अर्को प्रश्नतर्फ जान्छौँ। यसको सही उत्तर हामीले अप्सन एलाई लगाउँछौँ। ल अब हामी अर्को प्रश्नमा जाउँ, जसमा चाहिँ व्यावसायिक रूपमा पालिएको गाई र भैँसीको बिमा गर्दा कुन कुन खोप अनिवार्य लगाउनु पर्छ त? खोरेत, भ्यागुते, चरचरे र अप्सन डीको माथिका सबै भनिएको छ। भनेपछि हामीले कुन कुन खोप लगाउनु पर्छ होला त व्यावसायिक रूपमा पालन गरिएको गाई भैँसीमा? मैले तपाईँहरूलाई हिजोकै क्लासमा पनि यो प्रश्न गरेको छु है। हिजोको क्लासमा नै यो प्रश्न पनि मैले तपाईँहरूलाई गरिसकेको छु। ल ठिक छ, यसमा कन्फ्युजन हुने कुनै पनि पोइन्ट छैन, कोही पनि कन्फ्युजन हुनुहुन्न, जसमा हामीले अप्सन डीलाई सही उत्तर लगाउँछौँ, यानि कि खोरेत, भ्यागुते र चरचरेको खोप चाहिँ अनिवार्य रूपमा लगाउनु पर्छ। अब यो अवस्थामा कस्तो हुन्छ त भन्दा खोरेतको छुट्टै HSBQ रबी भ्याक्सिन अथवा कम्बाइन्ड भ्याक्सिन भन्ने हुन्छन्। यी कम्बाइन्ड भ्याक्सिनहरू चाहिँ के गरिन्छ त भन्दा एकैचोटि दिने गरिन्छ है। भनेपछि खोरेत अथवा तपाईँलाई अप्सन बीमा चाहिँ HSBQ combined vaccine भनेर पनि दिन सक्छ होइन। त्यो हुँदाखेरि हामीले ध्यान दिनु पर्यो खोरेत, त्यसपछि हामीले भ्यागुते र चरचरे रोग सबै नै के दिनु पर्यो त भन्दा चाहिँ हामीले भ्याक्सिन दिनुपर्ने अनिवार्य हुन्छ बिमाको लागि है। ल ठिक छ, हामीले अप्सन डीलाई करेक्ट एन्सर लगायौँ। अब हामी 17 नम्बर प्रश्नमा छौँ। प्रजननको लागि पालिएको साँढेको बाँझोपन देखिएमा कति प्रतिशत क्षतिपूर्ति पाउने व्यवस्था छ? ल यो पनि एउटा इम्पोर्टेन्ट प्रश्न हो। प्रजननको लागि कुनै पनि हामीले साँढे पालिएको छ र त्यो चाहिँ अबदेखि चाहिँ प्रजननको लागि योग्य हुँदैन भने अथवा बाँझोपनको समस्या त्यस्तो छ भनेदेखि चाहिँ हामीले चाहिँ कति प्रतिशत क्षतिपूर्ति पाउने व्यवस्था छ? 25%, 30%, 40% र 90% भनिएको छ। ल यसको सही उत्तर के हुन्छ होला? ल कन्फ्युजन नभइकन सबैजनाले भन्नु त कति हुन्छ होला, कति प्रतिशत चाहिँ क्षतिपूर्ति पाउने व्यवस्था छ त? हामीले हिजोकै क्लासमा पढेको कुरा हो है यो, हामीले हिजोको क्लासमै पढेको कुरा हो यो, यसमा कन्फ्युजन नहुनु होला। कुनै पनि प्रजननको लागि पालिएको साँढेलाई चाहिँ यदि कुनै पनि क्षति हुन पुगेमा चाहिँ क्षतिपूर्ति कति प्रतिशत पाउने व्यवस्था रहेको छ भनिएको छ। ल बधाई छ सबैजनाले। अबमा अप्सन सी भन्नुभएको छ, अरू प्रश्नको रेन्जमा अलिकति कम उत्तर दिनुभएको छ, कन्फ्युजन हुनु भएर होला, जसमा चाहिँ यस्तो समस्या आउँदाखेरि हामीले 40% चाहिँ क्षतिपूर्ति बापतको चाहिँ रकम उपलब्ध गराउने व्यवस्था रहेको छ है त। ल ठिक छ, यसमा कुनै प्रकारको कन्फ्युजन हुनु भएन है। ल अब हामी जान्छौँ अर्को प्रश्नतर्फ, जसमा चाहिँ पशुको बिमा दाबी भुक्तानी गर्दा कति रकम घटाएर दाबी भुक्तानी दिने व्यवस्था रहेको छ। ल कति रकम पुग्दाखेरि त्यसको न्यूनतम रकम दिने व्यवस्था छ त? 5,000, ओके 50,000, 5,000, 7,000 र 10,000 भनिएको छ। ल यसको सही उत्तर के हुन्छ होला त? मैले तपाईँहरूलाई यी त सबै बिमा अन्तर्गतको सबै लास्ट पोइन्टमा राखेको थियो है। 5% अथवा 10% र कति हजारभन्दा त्यो दुईटा मध्ये चाहिँ कम भएमा त्यो रकम चाहिँ उपलब्ध गराइन्छ भन्ने व्यवस्था रहेको थियो त। ल भोजराज भट्ट, महेश फुइल र सुलभ तिवारीजीले 10,000 भन्नुभएको छ है, यानि कि अप्सन डी भन्नुभएको छ। अप्सन डी नै हो त यसको सही उत्तर। पशुको बिमाको दाबी भुक्तानी गर्दा कति रकम घटाएर दाबी भुक्तानी दिने व्यवस्था रहेको छ भनिएको छ। यो अवस्थामा कन्फ्युजन नभइकन स्योर हो भन्नुभएको छ। ल ठिक छ, ल बधाई छ तपाईँलाई, जसमा चाहिँ हामीले 10,000 चाहिँ राख्छौँ, यानि कि कुनै पनि पशु बिमाको दाबी भुक्तानी गर्दाखेरि हामीले 10% र जसमा चाहिँ 10,000 भन्दा कममा ती दुईटा मध्ये कुन आउँछ कमी होइन, त्यो रकम चाहिँ हामीले उपलब्ध गराउने व्यवस्था रहेको छ। जसमा हामीले थोरै म तपाईँहरूलाई यस सम्बन्धी देखाइ पनि दिन्छु होइन, जसमा अझै क्लियर हुनु पर्यो है। यहाँनिर पनि छ, कुल दाबीयोग्य रकमको 10% वा 10,000 मध्ये जुन कम हुन्छ सो रकम चाहिँ उपलब्ध गराइने व्यवस्था छ। तर अर्को के को केसमा त भन्दा हामीले बाख्राको केसमा हेरेका थियौँ। यहाँ बाख्रा बिमा लेख अन्तर्गतमा चाहिँ के छ भन्नुहुन्छ भने कुल दाबीयोग्य रकमको 5% वा 10,000 मध्ये जुन रकम कम हुन्छ सो रकम चाहिँ उपलब्ध गराउने व्यवस्था रहेको छ है। यो कुरामा विशेष ध्यान दिनुहोला। पशुधन बिमा लेखमा 10% वा 10,000 मध्ये जुन कम आउँछ त्यही सो रकम जुन चाहिँ रकम चाहिँ उपलब्ध गराइन्छ भने बाख्रा बिमा लेखमा चाहिँ दाबीयोग्य रकमको 5% वा 10,000 मध्ये जुन कमी आउँछ त्यही कमी आउने रकमलाई चाहिँ हामीले उपलब्ध गराउँछौँ है। ल ठिक छ, यसमा कन्फ्युजन हुने कुरा छैन। भनेपछि हामीले अप्सन डीलाई करेक्ट एन्सर लगाउने भयौँ। अब जान्छौँ हामी 19 नम्बर प्रश्नमा। हामीले चाहिँ एक दिनदेखि 90 दिनसम्मको उमेरको माछा क्षति भएमा चाहिँ बिमाङ्क रकमको कति प्रतिशत चाहिँ हामीले रकम पाउने व्यवस्था रहेको छ, क्षति पाउने व्यवस्था रहेको छ भनिएको छ। 90%, 75%, 60% र 40% भनिएको छ। हामीले 12 महिनासम्मको क्यालकुलेसन हिजोको क्लासमा हेरेका छौँ है। ल यसको सही उत्तर के हुन्छ होला? एक दिनदेखि 90 दिन यानि कि 3 महिनाभित्र कुनै पनि माछाको क्षति भएमा बिमाङ्क रकमको कति प्रतिशत चाहिँ क्षतिपूर्ति पाउने व्यवस्था रहेको छ त? सबैजनाले भन्नु त के हुन्छ होला यसको सही उत्तर? कन्फ्युजन नभइकन सही उत्तर भन्नु होला है, कन्फ्युजन नभइकन सही उत्तर भन्नु होला। यसमा कन्फ्युजन हुनु भएन है। जसमा चाहिँ एक दिनदेखि 90 दिनसम्म यानि कि 3 महिनाभित्र चाहिँ यसको सही उत्तर के हुन्छ होला? ट्राई गर्नु है। एक दिनदेखि 90 दिनसम्म उमेरमा चाहिँ माछाको क्षति भएमा बिमाङ्क रकमको कति प्रतिशत क्षतिपूर्ति पाउने व्यवस्था छ त? कन्फ्युजन हुनुभयो है, धेरैजना कन्फ्युजन हुनुभयो है। हामीले कति लगाउने? ओके 40 होला सर, बट कन्फ्युज नै छु भन्नुभएको छ। कन्फ्युज त हुनु भएन है, कन्फ्युज हुनु त हुँदैन, तर कन्फ्युज हुनुभएको छ। एबोमा जो जसले 60% है, 60% जो जसले गेस गर्नुभयो उहाँहरूले मिलाउनु भयो है। ल म तपाईँलाई थोरै डिटेल्समा पनि देखाइदिन्छु, अरू प्रश्नका लागि बुझ्न सजिलो हुन्छ होइन। जसमा चाहिँ हामीले माछा बिमा अन्तर्गत हेर्छौँ है त। हामीले माछा बिमा अन्तर्गत हेर्छौँ है। पशुधन बिमा लेख भयो, माछा बिमा लेख अन्तर्गत चाहिँ हामीले हेरेका छौँ 1देखि 90 दिनमा भनेको कति प्रतिशत? 60% है। 91देखि 180 दिनसम्म 65% र 181 दिनदेखि 270 दिनसम्म 85% र 181देखि 365 दिन यानि कि 12 मन्थ यानि कि 1 इयरसम्मको हामीले डाटाबेस हेरेका थियौँ। जसमा चाहिँ हामीले अहिलेको प्रश्नमा सही उत्तर लगाउँछौँ भने कति लगाउँछौँ त? 60 है। 60% यानि कि 3 महिनासम्म चाहिँ कुनै पनि क्षतिपूर्ति हुन पुगेमा अथवा कुनै पनि प्रकारको क्षति हुन पुगेमा 60% चाहिँ दाबी भुक्तानी गर्न पाउने व्यवस्था रहेको छ। भनेपछि हामीले अप्सन सीलाई चाहिँ करेक्ट एन्सर मान्न सक्छौँ है, कुनै पनि प्रकारको कन्फ्युजन बिना है त। ल ठिक छ, हामी अब अर्को प्रश्नतर्फ जान्छौँ है, अर्को प्रश्नतर्फ जान्छौँ। कन्फ्युजन हुनु भएन। हामीले अर्को प्रश्नमा जाँदा ठिक छ। अब जसमा चाहिँ 20 नम्बर प्रश्नमा सोधिएको छ, बाढीले चाहिँ गर्दा बिमा गरेको माछाको क्षति भएमा क्षति दाबी पाउन कहाँको सिफारिस आवश्यकता पर्दछ? यो पनि एउटा इम्पोर्टेन्ट प्रश्न हो है त। ल गेस होइन, स्योर भन्नुभएको छ। ल ठिक छ, अप्सन सी है। ल ठिक छ। ल अब हामी 20 नम्बरमा छौँ, जसमा चाहिँ बाढीले गर्दा बिमा गरेको कुनै पनि माछाको क्षति भएमा क्षति दाबी पाउन कहाँको सिफारिस आवश्यकता पर्दछ त? जिल्ला विपद व्यवस्थापन कार्यालय, स्थानीय तह, भेटेरिनरी अस्पताल र अप्सन डीमा पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय भनेर चारवटा अप्सनहरू तपाईँलाई उपलब्ध गराएका छौँ है। अब तपाईँले जहाँसम्म लाग्छ बाढी रिलेटेड रहेर कुन कार्यालयले चाहिँ काम गर्दछ होला त, यो कुरा चाहिँ तपाईँले थाहा हुनुपर्छ। जसमा चाहिँ बाढीले गर्दा कुनै पनि बिमा गरेको माछाको क्षति हुन पुगेमा चाहिँ त्यस्तो अवस्थामा दाबी पाउनका लागि कहाँको सिफारिस आवश्यकता पर्दछ होला त? ल स्थानीय तहको पर्छ कि पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयको पर्छ कि जिल्ला विपद व्यवस्थापन कार्यालयको पर्छ होला? ल यसमा अलिकति कन्फ्युजन हुनुभएको छ। यस सम्बन्धी मैले तपाईँलाई क्लासमा पनि डिटेल्समा नै भनेको थिएँ है। जसमा चाहिँ कुनै पनि बाढीले अथवा प्राकृतिक प्रकोपद्वारा चाहिँ कुनै पनि क्षति हुन पुगेमा भनौँ, त्यो अवस्थामा चाहिँ सिफारिस कसको आवश्यकता पर्दछ त है। ल ठिक छ, ल ठिक छ। हामीसँग मिलाउने चारजनाले चाहिँ सही उत्तर मिलाउनु भएको छ है। Bhojraj Bhatt, Mina Jaishi, SK technical view र इन्द्रबहादुर पाण्डेजीले मिलाउनु भएको छ अप्सन ए है, अप्सन ए है। जसमा चाहिँ हामीले जिल्ला विपद व्यवस्थापन कार्यालयबाट चाहिँ कुनै पनि प्राकृतिक प्रकोप बाढीले गर्दा माछाको बिमामा क्षति हुन पुगेमा चाहिँ हामीले जिल्ला विपद व्यवस्थापन कार्यालयबाट चाहिँ सिफारिस चाहिने हुन्छ है। हामीले यसमा पनि हेरेका छौँ जहाँसम्म लाग्छ मलाई, जसमा चाहिँ दाबी भुक्तानीको लागि बाढीले क्षति गरेमा जिल्ला विपद व्यवस्थापन कार्यालयको सिफारिस पत्र आवश्यकता पर्दछ भनेर मैले तपाईँहरूलाई यहाँनिर हाइलाइट पनि पहेँलोले गरेको थिएँ है। यहाँनिर तपाईँलाई हाइलाइट गरेको थिएँ, हरेक पोइन्ट इम्पोर्टेन्ट छन्, त्यो कारणले हाइलाइट गरेको थिएँ। विपद व्यवस्थापन कार्यालयको सिफारिस पत्र चाहिँ आवश्यकता पर्दछ बाढीले क्षति भएको अवस्थामा है त। यसमा कन्फ्युजन हुने कुरा छैन, अप्सन ए को करेक्ट एन्सर लगाउनु पर्यो है, यसमा कन्फ्युजन नहुनु होला है त। ल ठिक छ, अब हामी अर्को प्रश्नतर्फ जाउँ। माछाको भुरा राखेको कति दिनभित्र बिमा गरिसक्नुपर्छ? पहिलो दिन, 15 दिन, 30 दिन र 1 वर्ष भनेको छ। यसमा त जहाँसम्म लाग्छ सबैजनाले नै उत्तर दिनुपर्ने हो है। माछाको भुरा चाहिँ माछा पोखरीमा हामीले राखेको कति दिनभित्र बिमा गरिसक्नुपर्छ त? जुन भुरा राखेको पहिलो दिनमै अथवा 15 दिनभित्र अथवा 30 दिनभित्र र 1 वर्षभित्र। ल कति दिनभित्र चाहिँ हामीले चाहिँ माछालाई चाहिँ बिमा गरिसक्नुपर्छ होला त? माछाको भुरा राखेको कति दिनभित्र पर्छ होला त? कन्फ्युजन नभइकन सबैजनाले उत्तर दिने प्रयास गर्नुहोला है। कति दिनभित्र हामीले भुरा राखेको कति दिनभित्र चाहिँ बिमा गरिसक्नुपर्छ होला त? 1 महिनाभित्र हो अथवा 15 दिनभित्र हो अथवा 1 वर्षभित्र हो अथवा पहिलो दिनमा हो? ल ठिक छ, ल ठिक छ है। ल सबैजनाले एकदम करेक्ट एन्सर दिनुभएको छ, जसको सही उत्तर हामीले 15 दिन लगाउँछौँ। यानि कि माछाको भुरा राखेको 15 दिनभित्र चाहिँ बिमा गराइसक्नुपर्ने व्यवस्था रहेको छ है त। ल ठिक छ, यसमा हामीले डिटेल्समा जानु पर्दैन। अब हामी 22 नम्बरमा जाउँ, जसमा चाहिँ माउ माछाको बिमा गर्नु परेमा कति क्षेत्रफलमा चाहिँ माउ माछा पालन गरेको हुनुपर्छ? यो त मैले तपाईँहरूलाई स्पष्ट रूपमा भनेको थिएँ। 200 वर्गमिटर, 2000 वर्गमिटर, 250 वर्गमिटर र 2500 वर्गमिटर। ल यसको सही उत्तर के हुन्छ होला? 200 वर्गमिटर हो कि 2000 वर्गमिटर हो कि 250 हो कि 2500 वर्गमिटर चाहिँ होला त? ल यसमा कन्फ्युजन नहुनु होला। यसमा पनि कन्फ्युजन हुनुभयो भने चाहिँ हिजो क्लासमा त्यति धेरै ध्यान दिनुभएको छैन भन्ने कुरा मैले थाहा पाउन सक्छु है। माछाको भुरा राखेको कति दिनभित्र बिमा गरिसक्नुपर्छ हामीले हेऱ्यौँ। हामीले अब हेर्छौँ माउ माछाको बिमा गर्नु परेमा कति क्षेत्रफलमा चाहिँ माउ माछा पालन गरेको हुनुपर्छ। माउ माछा कस्तो अवस्थामा पालन गरिन्छ? व्यावसायिक रूपमा पालन गरिन्छ है, व्यावसायिक रूपमा पालन गरिन्छ। भनेपछि हामीले माउ माछा यदि पालन गरिरहेका छौँ भने कति क्षेत्रफलमा? 200 र 2000 वर्ग मिटरमा। धेरैजना कन्फ्युजन हुनुहुन्छ, मलाई थाहा छ, धेरैजना कन्फ्युजन हुनुभएको पनि छ। हामीलाई माउ माछा बिमाको बारेमा सोधिएको छ है प्रश्नमा। ओके, महेश फुयलजीले 2000 नै हो सर भन्नुभएको छ। ल त्यसमा डाउट हुनुहुन्न होइन, भनेपछि डाउट हुनुहुन्न, 2000 नै हो है।
ल ठिक छ। ल 2000 जो जसले लगाउनु भयो सही उत्तर लगाउनु भयो। 200 लगाउनेले डाउटमा हुनुहुन्छ है तपाईँ प्रेम थापाजी, सुलभ तिवारीजी, कन्फ्युजन नहुनु होला है। हामीले 2000 वर्ग मिटर चाहिँ माउ माछा बिमा गर्नु परेमा यति क्राइटेरिया चाहिँ आवश्यकता पर्दछ। हामीले माछा बिमामा पनि यो कुरा पढेका छौँ है, जसमा चाहिँ के हुनुपर्छ त माउ माछाको प्रति हेक्टर केजी हेर्छौँ भने 2700 केजी आवश्यकता पर्दछ भने 2000 वर्ग मिटर चाहिँ क्षेत्रफल माउ माछा पालनको लागि आवश्यकता पर्दछ है त। यो कुरामा यहाँनिर मैले तपाईँलाई स्पष्ट रूपमा पनि छुट्टै हाइलाइट गरिदिएको थिएँ यहाँनिर है त। भनेपछि यहाँ माउ माछा है यहाँनिर स्पष्ट रूपमा तपाईँहरूलाई हाइलाइट पनि गरिएको छ, जसमा चाहिँ 2000 वर्ग मिटर र 2700 केजी चाहिँ व्यवस्थापन गरिएको हुनुपर्छ माउ माछा बिमाको लागि है। ल ठिक छ, अब कन्फ्युजन नहुनु होला। अब हामी जान्छौँ 23 नम्बर प्रश्नमा, कति रकमभन्दा बढीको क्षतिपूर्ति दाबी गरेमा क्षति मूल्याङ्कनकर्ता क्षतिको मूल्याङ्कन गर्न जानुपर्छ भनिएको छ। ल यो प्रश्नमा ध्यान दिनुहोला, कति रकमभन्दा बढीको क्षतिपूर्ति दाबी गर्नु परेमा चाहिँ क्षति मूल्याङ्कनकर्ता नै क्षतिको मूल्याङ्कन गर्न जानुपर्ने हुन्छ त। कति लाख? 1 लाख, 3 लाख, 5 लाख र सबै जानुपर्ने भन्ने कुरा रहेको छ। यसको सही उत्तर के हुन्छ होला त? ल सबैजनाले कन्फ्युजन बिना भन्नु होला है। कति रकमभन्दा बढी चाहिँ हामीले यदि त्यो बिमा गरिन्छ अथवा बिमा गरिन्छ भन्दा पनि दाबी भुक्तानी गरिन्छ भनेदेखि चाहिँ क्षति मूल्याङ्कनको चाहिँ हामीले मूल्याङ्कनकर्ता नै जानुपर्ने अथवा क्षतिको मूल्याङ्कन गर्न जानुपर्दछ भनेको छ। कति लाखको हुँदा चाहिँ क्षति मूल्याङ्कनकर्ता नै जानुपर्दछ क्षति भएको ठाउँमा। ल यसको सही उत्तर के हुन्छ होला? सबै होला भन्नुभएको छ। 1 लाख, 3 लाख, 5 लाख र सबै जानुपर्छ भनिएको छ र अप्सन डीमा सबै भनिएको छ है। ल कन्फ्युजन नहुनु होला है, यसमा कन्फ्युजन नहुनु होला, कन्फ्युजन हुनु हुँदैन, यसमा कन्फ्युजन नहुनु होला है। ल ठिक छ, म तपाईँहरूलाई अब थोरै डिटेल्समा यस सम्बन्धी जानकारी दिन्छु, अलिकति कन्फ्युजन हुनुहुन्छ होइन। जसमा हामीले प्रश्न के हेरेका छौँ त भन्दा कति रकमभन्दा बढीको क्षतिपूर्ति दाबी गर्नको लागि चाहिँ क्षति मूल्याङ्कनकर्ता नै क्षति मूल्याङ्कन गर्न जानुपर्छ भनेको छ। अब यहाँनिर हेर्नुहोस्, क्षति मूल्याङ्कनकर्ताको बारेमा हामीले थोरै हेरौँ है। ओके, क्षति मूल्याङ्कनकर्ताको बारेमा चाहिँ योग्यता हामीले हेऱ्यौँ, परिभाषा हेऱ्यौँ, काम र कर्तव्य हेऱ्यौँ। हामीले यहाँनिर काहीँ पनि उल्लेख गरेको छ त यति लाखसम्मको बिमा गर्दाखेरि चाहिँ हामीले चाहिँ आफै मूल्याङ्कनकर्ता जानुपर्न सक्नेछ भन्ने कुरा यहाँनिर छ। जसमा यहाँनिर हेर्नुहोस्, 5 लाख रुपियाँभन्दा कम रकमको बिमाङ्क भएको बिमा लेख अन्तर्गत दाबीको हकमा बिमक आफैले क्षति मूल्याङ्कन गर्न सक्नेछ भनेर यो भनेको कस्तो त 5 लाख रुपियाँभन्दा कम रकममा चाहिँ कसले गर्न सक्छ? क्षति मूल्याङ्कनकर्ता चाहिँ आफै है, यानि कि बिमकले है त। यहाँनिर के भनेको छ, 5 लाख रुपियाँभन्दा कम रकमको चाहिँ बिमाङ्क भएको बिमा लेख अन्तर्गत दाबीको हकमा चाहिँ बिमक आफैले क्षति मूल्याङ्कन गर्न सक्नेछ भनेर भनिएको छ है त। अब क्षति मूल्याङ्कनकर्ताको पारिश्रमिक रकम यहाँनिर कुनै उल्लेख गरिएको छैन। अब तपाईँलाई यहाँनिर चाहिँ ओके, जसमा अब हामीले हेरौँ, यहाँनिर कुनै पनि कुराहरू उल्लेख गरिएको छैन, जसमा चाहिँ बिमकले आफै गर्ने बाहेक अन्य कृषक तथा कृषि दाबी अन्तर्गत क्षतिको मूल्याङ्कन गर्ने व्यक्ति वा संस्था हो अथवा चाहिँ जुनसुकै व्यक्ति होस् अथवा संस्था होस् भन्ने कुरा उल्लेख गरिएको छ नि होइन। त्यसैले हामीले चाहिँ के लगाउनु पर्छ त्यसको सही उत्तर? हामीले के लगाउने होला यसको सही उत्तर? यहाँ कहीँ पनि उल्लेख गरिएको छ त यति लाखभन्दा माथिको अवस्थामा चाहिँ बिमा अभिकर्ता चाहिँ आफै अथवा बिमा क्षति मूल्याङ्कनकर्ता चाहिँ आफै जानुपर्छ भन्ने कुरा छ कि छैन? अब यहाँनिर धेरैजना कन्फ्युजन हुनुहुन्छ। एउटा यहाँ पोइन्ट मैले तपाईँलाई तलतिर देखाएको थिएँ, एउटा पोइन्ट के देखाएको थिएँ त 5 लाख रुपियाँभन्दा कम रकमको बिमाङ्क भएको बिमा लेख अन्तर्गत चाहिँ दाबी हकमा चाहिँ बिमक आफैले क्षतिपूर्ति मूल्याङ्कन गर्न सक्नेछ। यसमा बिमा क्षतिपूर्ति अथवा क्षति मूल्याङ्कनकर्ताको कुनै आवश्यकता छ? छैन। कुनै आवश्यकता छ? छैन। यहाँनिर तपाईँलाई स्पष्ट रूपमा के भनेको छ त भन्दा 5 लाखभन्दा कमको बिमा लेख गर्नका लागि बिमक आफैले पनि के गर्न सक्छ? क्षति मूल्याङ्कन गर्न सक्छ। तर अब क्षति मूल्याङ्कनकर्ता कस्तो अवस्थामा आवश्यक पर्ने भयो त यो प्रश्नमा?
कति रकमभन्दा बढीको क्षतिपूर्ति दाबी गर्नका लागि क्षति मूल्याङ्कनकर्ता चाहिँ क्षति मूल्याङ्कन गर्नको लागि जानुपर्छ। ल, अब धेरैजनाले डी पनि भन्नुभएको छ, अप्सन सीको 5 लाख पनि भन्नुभएको छ। भनेपछि मैले तपाईँहरूलाई हाइलाइट गरेको पोइन्टबाट के स्पष्ट हुनु पर्यो त भन्दा अनिवार्य रूपमा सबैमा नै जानुपर्ने हुन्छ हैन, अनिवार्य रूपमा सबैमा जानुपर्ने हुन्छ। इनकेस 5 लाखभन्दा कमको अवस्थामा चाहिँ के हुन्छ त भन्दा बिमकले चाहिँ आफै गर्न सक्नेछ हैन, बिमकले चाहिँ आफै गर्न सक्नेछ। अब तपाईँलाई यहाँनिर 1 लाख, 3 लाख, 5 लाख र सबै जानुपर्ने छ यस्तो अप्सन राखेको अवस्थामा चाहिँ सबैमा नि के हुनुपर्छ त भन्दा क्षति मूल्याङ्कनकर्ता चाहिँ आवश्यक रूपमा चाहिँ जानुपर्ने हुन्छ है। ल, यसमा तपाईँले कन्फ्युजन नभइकन सबैमा जानुपर्ने हुन्छ है। यहाँनिर भनेको बिमक आफैले पनि गर्न सक्नेछ मात्र भनिएको छ, त्यसमा बिमक आफैले गर्दा पनि कुनै समस्या नहुने त्यस्तो उपलब्ध काहीँ पनि छैन। भनेपछि हामीले क्षति मूल्याङ्कनकर्ता चाहिँ हामीले चाहिँ सबै अवस्थामा चाहिँ आवश्यकता पर्ने हुन्छ है। त्यो अवस्थामा हामीले अप्सन डी को सबैमा जानुपर्छ भन्ने कुरा लगाउनुपर्छ है। यसमा कन्फ्युजन नहुनु होला। अब हामी 24 नम्बर प्रश्नमा जान्छौँ, जसमा चाहिँ लेयर्स कुखुराको बिमा गर्न बिमाङ्क रकम निकाल्दा कति निर्धारित गुणाङ्क राख्नुपर्छ। यो मैले तपाईँहरूलाई भनेको थिएँ है, 10.2%, जसमा चाहिँ 4.2%, 4.75% र 10.75% भनेको छ। र लेयर्स कुखुराको बिमा गर्दाखेरि चाहिँ मैले तपाईँलाई प्रश्न पनि एउटा क्यालकुलेसन होइन, हामीले त्यो पनि हेरेका थियौँ, जसमा चाहिँ लेयर्स कुखुराको बिमा गर्न बिमाङ्क रकम निकाल्दा कति निर्धारित गुणाङ्क राख्नुपर्छ होला? 10.2 हो अथवा 4.2 हो अथवा 4.75% हो अथवादेखि 10.75% होला। सर फर्स्ट स्लाइड देखाइदिनु है भन्नुभएको छ। ओके, ल हामी यति प्रश्न सल्भ गरौँ, हामीसँग तिनवटा प्रश्न छ, त्यसपछि मैले तपाईँलाई स्लाइड देखाइदिन्छु है अगाडिको, जसमा चाहिँ लेयर्स कुखुराको बिमा गर्न बिमाङ्क रकम निकाल्दा कति निर्धारित गुणाङ्क राख्नुपर्छ होला। ल भन्नु त, हामीले त्यो क्लासमा त मैले तपाईँलाई हिसाब गरिहरू सबै देखाएको छु है लेयर्स कुखुराको। यसमा प्रश्नको उत्तर छिटो दिनु होला है त, किनभने तपाईँहरू कन्फ्युजन हुनुहुन्छ यसमा। मलाई जहाँसम्म लाग्छ कुनमा होला त्यसको सही उत्तर भन्ने कुरामा। हामीले त यो त मैले तपाईँलाई डिटेल्समा प्रश्नसहित दिएर यसको डेफिनेसन दिएको थिएँ नि त है। त्यो प्रश्न पनि अनि तपाईँले यसरी ढिला गर्नुभयो भने उत्तर दिन त गुणाङ्क रकममा, जसमा चाहिँ हामीले दानाको मूल्य इन्टु कुखुराको जुन हामीले किन्ने वास्तविक मूल्य होइन इन्टु हामीले गुणाङ्क गरेका थियौँ नि, निर्धारित गुणाङ्क गरेका थियौँ। कति होला यसमा कन्फ्युजन नहुनु होला है। हामीले यसरी पढेको कुरा यदि चाँडै बिर्स्यौँ भनेदेखि त कसरी हुन्छ? सी हुन्छ, बी हुन्छ, ए हुन्छ, ए हुन्छ भन्नुभएको छ है। यसमा कन्फ्युजन हुनु भएन है। लेयर्स कुखुराको बिमा गर्न बिमाङ्क रकम निकाल्दा कति निर्धारित गुणाङ्क राख्नुपर्छ भनेर मैले तपाईँहरूलाई डिटेल्समा पनि भनेको थिएँ है। अप्सन ए जो जसले लगाउनु भयो है, अप्सन ए जो जसले लगाउनु भयो है त, अप्सन ए जो जसले लगाउनु भयो उहाँहरूले सही उत्तर लगाउनु भयो है। हामीले लेयर्स कुखुराको बिमाङ्क रकम मैले तपाईँलाई 10.2 भनेर राखेको थिएँ नि, तपाईँले यदि चाँडै बिर्सनुहुन्छ अनि यहाँ हेर्नु त, हामीले चाहिँ बिमाङ्क रकमको चाहिँ ओके लेयर्स अथवा प्यारेन्ट अथवा र हाँसको लागि हामीले 10.2% राख्छौँ। यहाँनिर मैले तपाईँलाई स्पष्ट रूपमा उल्लेख गराएको छु है। यहाँनिर एउटा प्रश्न पनि दिएको थिएँ तपाईँहरूलाई, जसमा लेयर्सको लागि अथवा प्यारेन्टको लागि र हाँसको लागि 10.2%, 4.75% भनेको चाहिँ ब्रोइलर कुखुराको लागि हो है, ब्रोइलर कुखुराको लागि हो। यसमा कन्फ्युजन नहुनु होला है, अबदेखि कन्फ्युजन नहुनु होला, जसमा हामीले लेयर्स कुखुराको लागि 10.2% है त। ल ठिक छ, अब हामी 25 नम्बर प्रश्नमा छौँ, जसमा चाहिँ बिमा गरेको कति दिनभित्र अस्ट्रिच मरेमा बिमितले दाबी पाउँदैन? 5 दिनभित्र, बी 7 दिन, सी 10 दिन र अप्सन डीमा 15 दिन भनिएको छ। ल यसको सही उत्तर के हुन्छ होला त? बिमा गरेको कति दिनभित्र अस्ट्रिच मरेमा बिमितले दाबी पाउँदैन? 5 दिन, 7 दिन, 10 दिन र 15 दिन भनिएको छ। ल यसको सही उत्तर के हुन्छ होला त? ल यसमा कन्फ्युजन नहुनु होला, 100% 10 दिन भन्नुभएको छ। ल 100% 10 दिन भन्नुभएको छ। सुलभ तिवारीजीले पनि 10 भन्नुभएको छ र अरू साथीहरूले कमेन्ट गर्नु त 10 नै हो, यसमा कुनै डाउट हुनुहुन्छ हुनुहुन्न? 10 हो कि 15 दिन हो? ल यसमा फेरि डाउट हुनुभयो। दीपक खुस्मीजीले चाहिँ अप्सन डीको 15 दिन भन्नुभयो। ल यसको सही उत्तर के हुन्छ होला त? ल 100% अप्सन सी भन्नुभएको छ।
यसको सही उत्तर पनि 100% नै अप्सन सी, यानि कि 10 दिनभित्र चाहिँ अस्ट्रिचको मृत्यु भएमा चाहिँ कुनै पनि दाबी लाग्दैन, जस्तै पशुहरूको हकमा 15 दिन जस्तै है। हामीले यहाँनिर स्पष्ट रूपमा हेरेका छौँ अस्ट्रिच बिमा लेख अन्तर्गत मैले तपाईँहरूलाई स्पष्ट रूपमा लास्ट पोइन्टमा हामीले हेरेका थियौँ है, जसमा चाहिँ 10 दिनभित्र अस्ट्रिच मरेमा दाबी नलाग्ने कुरा स्पष्ट रूपमा यहाँनिर हेरेका छौँ है। भनेपछि यसमा कुनै प्रकारको कन्फ्युजन हुने कुरा छैन है त। ल ठिक छ, ओके। हामीले अप्सन कुन सही उत्तर लगाउँछौँ त भन्दा अप्सन कुन सही उत्तर लगाउने भयौँ, अप्सन सीलाई लगाउँछौँ है। अब जान्छौँ हामी 26 नम्बर प्रश्नमा र अन्तिम नम्बर प्रश्नमा जान्छौँ है त। अब अन्तिम नम्बर प्रश्नमा जान्छौँ हामी, जसमा चाहिँ सही उत्तर हामीले के लगाउँछौँ त, व्यावसायिक रूपमा पालिएको कालिजको मृत्यु भएमा कति प्रतिशत एक्सेस काटिन्छ भनिएको छ, जसमा चाहिँ 2%, 3%, 10% र 5% भनेको छ। कति प्रतिशत एक्सेस काटिन्छ होला त, कति प्रतिशत काटिन्छ होला त? ल यसमा कन्फ्युजन नभइकन सही उत्तर दिनु होला है। कति प्रतिशत काटिन्छ होला त, यसमा कन्फ्युजन नभइकन भन्नु होला है त। व्यावसायिक रूपमा पालिएको अवस्थामा चाहिँ कति दिनभित्र चाहिँ हामीले चाहिँ मृत्यु भएमा एक्सेस काटिन्छ होला त? ल यसमा कन्फ्युजन नहुनु होला है। जसमा चाहिँ व्यावसायिक रूपमा पालिएको कालिजको मृत्यु भएमा कति प्रतिशत एक्सेस काटिन्छ होला त? सबैजनाले सही उत्तर भन्ने प्रयास गर्नुहोला। ओके, हामीलाई प्रश्न सोध्नु भएको छ एक्सेस भन्नाले भन्नुभएको छ, जस्तै हामीले जस्तै ट्याक्सेस भनिन्छ नि, यसमा एक्सेस र ट्याक्सेसको भनेको उस्ता उस्तै कुरा आउँछन्, तर मात्र के भिन्न हुन्छ त भन्दा एक्सेस भन्नाले अतिरिक्त अन्तर्गतको भन्ने कुरा हुन्छ। जस्तै व्यावसायिक रूपमा अरू जस्तै कुखुराहरू पालन गरिएको भन्दा चाहिँ कालिज पालन गर्दाखेरि चाहिँ हामीले अलिकति धेरै क्षेत्रफल आवश्यकता पर्ने हुन्छ, त्यसको क्राइटेरियाहरू अलिकति छुट्टै प्रकारको हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ जुन हामीले एक्सेप्टेबल भन्दा पनि अलिकति बढी मात्रामा चाहिँ काट्ने गरिन्छ है। ट्याक्सेस जस्तै भनौँ तर अतिरिक्त शुल्क भनिन्छ, जसलाई हामीले अतिरिक्त शुल्क भनिन्छ एक्सेस अथवा अतिरिक्त शुल्क चाहिँ कति प्रतिशत काटिन्छ भनेर तपाईँलाई प्रश्न सोधिन्छ है। जसमा हामीले यहाँनिर एक्सेस भनेर दिँदा तपाईँलाई अतिरिक्त शुल्क भनेर पनि दिन सक्छ परीक्षामा। त्यो हुँदाखेरि हामीले कुनलाई सही उत्तर लगाउनु पर्यो त? अप्सन ए भन्नुभएको छ। अप्सन ए भनेको 2% काटिन्छ त, 2% काटिने हो कि 5% काटिने होला त? कन्फ्युजन नहुनु होला है, कन्फ्युजन नहुनु होला है त। यसमा सायद हामीले हिजोको क्लासमा पनि मैले तपाईँहरूलाई देखाए जस्तो लाग्छ, हामीले जहाँसम्म लाग्छ यसमा चाहिँ हामीले चाहिँ कालिजको मृत्यु भएमा कति प्रतिशत एक्सेस काटिन्छ भन्दा 5 हो सर भन्नुभएको छ। कन्फ्युजन नहुनु होला है, कन्फ्युजन नहुनु होला। हामीले अप्सन डीको चाहिँ 5%लाई चाहिँ सही उत्तर लगाउनु पर्ने हुन्छ है। अप्सन डीको 5% चाहिँ यसको सही उत्तर हुने गर्छ। कुनै पनि प्रकारको कन्फ्युजन नहुनु होला है। ल ठिक छ, हामीले 26वटा प्रश्नहरूको ए टु जेड सोलुसन गरेका छौँ। जहाँसम्म लाग्छ मलाई कन्फ्युजन हुनुभएको छैन होला है। भनेपछि हामीले 26 नम्बरको प्रश्न पनि अतिरिक्त शुल्क भनेर तपाईँहरूलाई चाहिँ अस्ट्रिच पालनमा अथवा अस्ट्रिच पालन गरिरहेको अवस्थामा कालिजको चाहिँ मृत्यु भएमा चाहिँ कति प्रतिशत भन्दा 5% चाहिँ अतिरिक्त शुल्क काट्ने गरिन्छ है। भनेपछि हामीले अप्सन डीलाई सही उत्तर लगायौँ। हामीले अहिले 26वटा प्रश्नलाई सोलुसन गऱ्यौँ जुन चाहिँ बिमा सम्बन्धीको कुरामा है। यसमा कुनै प्रकारको कन्फ्युजन हुनुहुन्छ अथवा हुनुहुन्न, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। ओके, तपाईँले सुरुबाट हेर्नुहोला है, सुरुबाट हेर्नुहोला। तपाईँले भोलि युट्युब च्यानलमा पनि पाउन सक्नुहुन्छ भिडियो यस सम्बन्धीको होइन, नत्र तपाईँले यहीँबाट पनि हेर्नुहोला है। जसमा चाहिँ कृषि तथा पशुपन्छी बिमा सम्बन्धीका हामीले प्रश्नहरू छन्। मैले तपाईँलाई बिस्तारै स्लाइड गरिदिनेछु, अप डाउन गरिदिनेछु, तपाईँले हेर्नुहोला है। त्यस्तो कन्फ्युजन छ हामीले पढेको क्लासमा भने ती कुराहरूलाई तपाईँले राख्न सक्नुहुन्छ है। तपाईँलाई कुनै पनि प्रकारको कन्फ्युजन छ भने ती कुराहरूलाई राख्न सक्नुहुन्छ तपाईँहरूले। Anything else?
केही छ भने तपाईँले आज हामीले पढेको जुन प्रश्नहरू पढ्यौँ बिमा सम्बन्धी र हामीले पशु ढुवानी मापदण्ड सम्बन्धी दुईटा स्लाइड पढ्यौँ, तपाईँहरूलाई कुनै प्रकारको कन्फ्युजन छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। यदि छैन भनेदेखि हामीले आजको क्लासलाई इन्ड गर्छौँ। यदि कोही नयाँ साथीहरू हुनुहुन्छ, क्लास जोइन हुन चाहनुहुन्छ भने हामीले 9844659531 प्रश्न राखेका छौँ। यो प्रश्नमा तपाईँले चाहिँ सिधै म्यासेज गर्न सक्नुहुन्छ। ओके, 98, ओके, नथिङ सर भन्नुभएको छ, ल ठिक छ। ओके, ललिता केसीले फी कति भन्नुभएको छ। यदि तपाईँले जिके आइक्यू पब्लिक म्यानेजमेन्ट र भेटनरीको लिनुहुन्छ भने तपाईँलाई 4500 है, फी 4500 छ। यदि तपाईँले भेटनरीको मात्र लिन्छु भन्नुहुन्छ भनेदेखि तपाईँहरूको लागि 3000 छ है। यदि भेटनरीको मात्र लिनुहुन्छ भने 3000 छ। यदि जिके आइक्यू पब्लिक म्यानेजमेन्ट र भेटनरी लिनुहुन्छ भने 4500 छ। If anyone interest तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। Then हामी आजको क्लासलाई इन्ड गर्छौँ। भोलिको लागि तपाईँहरू सेम लिङ्कबाट क्लास जोइन हुन सक्नुहुनेछ।